हाम्रो जति पनि सिक्किमका हाम्रो फिल्म निर्माताहरू छन्, जसले आजसम्म के कसो हामीले इन्सेन्टिभ राखेका थियौँ, गए सालमा कतिजनाले इन्सेन्टिभ पाउनु भएन, तर यसपालि हामी इन्सेन्टिभ राख्दैछौँ, तपाईँले पाउनुहुन्छ। जसले सिक्किमभित्रै सिक्किमको निर्माता, डाइरेक्टर है, जो प्रड्युसर सबै भयो, यहाँकै कलाकारलाई यदि है तपाईँले खेलाउनु भयो भने हामी तपाईँहरूलाई इन्सेन्टिभ दिन्छौँ भनेर हामीले भनेका थियौँ। धेरैवटाले पाइसकेको छ। अनि कोही पनि तपाईँहरू कलाकार पनि नेपालबाट पनि यदि सिक्किमकै कलाकार 70% सिक्किममै जम्मै सुट भयो भने हामी उहाँहरूलाई पनि सहायता गर्छौँ। के सिक्किमको हुनु पर्यो, सिक्किमकैले मौका पाउनु पर्यो। अनि हाम्रो जति पनि थिएटर हाम्रो काम गर्ने फिल्म क्षेत्रमा काम गर्ने जतिजना उहाँहरूको एउटा गुनासो छ के हाम्रो फिल्म चल्दै गर्छ यहाँनिर गान्तोकमा, भाजरामा या वेस्ट पोइन्टमा या डेन्जोङमा चल्दै गर्छ, तर राम्रो हिन्दी फिल्म आउँछ ए बन्द गरिदिइहाल्छ भनेर भन्थ्यो। सुन्नुहोस् है, त्यस्तो भएको छ। एक दिन चल्यो, दुई दिन चल्यो, राम्रो हिन्दी कुनै आयो भनेदेखि फेरि अफ गरिदिइहाल्छ, तपाईँ क्लोज गरिदिइहाल्छ। त्यसो भन्दा त घाटा भयो नि। मैले हिजो सचिव महोदयलाई भनेको छु, डाइरेक्सन दिएको छु कि अब हाम्रो सिक्किमको प्रड्युसरहरूले, सिक्किमको निर्माताहरूले, सिक्किमको डाइरेक्ट निर्देशकहरूले बनाएको फिल्म, सिक्किममा बनेको फिल्म कमसे कम एक हप्ता चल्नुपर्छ, कमसे कम चलाउनै पर्छ। अर्को राम्रो फिल्म आयो, सोलेको आयो, लाउँछु भन्नु पाएन अब है। कयामत से कयामत आयो, लाउनु पाउँछ, पाएन। अब नेपाली फिल्मलाई, हाम्रो यहाँको लोकल फिल्मलाई सबैले चलाउनुपर्छ, नत्र भने हामी सिनेमा हल हुन्छ कि बाइस्कोप हल भन्छ कि या त थिएटर भन्छ। उहिले पहिला भन्थ्यो बाइस्कोप हाम्रो जमानामा, त्यहाँदेखि सिनेमा भयो, त्यहाँदेखि पिक्चर भयो, अहिले त तपाईँको थिएटर भयो। अब के भन्ने, जमाना बदलेर गयो। हामी त सोले हेर्नेहरू हो, अहिलेको सर्ट फिल्म हेरेको छैन, कोरियन फिल्म पनि हेरेको छैन। त्यसले गर्दा अब सबै थिएटर मैले त डिपार्टमेन्टलाई भनेको छु, यसको आदेश, यसको पोलिसीभित्र हाल्नु भनेको छु, एक हप्ता कमसेकम चलाउनै पर्छ, यो नितान्त आवश्यक छ। तर तपाईँले यो फेरि निर्माताहरूले पनि है, तपाईँको निर्देशकहरूले पनि होइन जस्तो बनायो एक हप्ता चलाउनै पर्छ भनेर जस्तो सुकै फिल्म त बनाउनु भएन नि। त्यसमा फिल्ममा पनि दम हुनु पऱ्यो नि, फेरि दम हुनु पर्यो। अनि दुई चार कलाकारहरू हामीले नेपालमा पनि ल्याउँ, सन्दीप छेत्री जस्तो उहाँहरू ल्याउँ, हाम्रो मानन्धरहरू जस्तो ल्याएर हामी उहाँहरूलाई पनि ल्याउँ, है उहाँहरूले पनि प्रमोसन गरिदिन्छ, के छ र। अरू कलाकार हाम्रो छँदैछ।